नमस्कार, म शेरखानको तर्फबाट। र तपाईहरुलाई थाहै छ कि दिन प्रतिदिन हाम्रो विश्व नै कोरोना भाइरसको चपेटमा आउँदैछ र लगभग हाम्रो यो लकडाउन चलेको पनि हाम्रो अब 20-25 दिनै हुन लागिसकेको छ र 20-25 दिनमा पनि अहिलेसम्म पनि हाम्रो कोरोना भाइरसको सङ्केतहरू चाहिँ दिनदिनै बढ्दै गइरहेछ र भारतमा पनि हाम्रो कोरोना भाइरसको चाहिँ अहिलेसम्म कमी देखेको छैन। आज लगभग 5150सम्म चाहिँ पुगिसकेको रहेछ कोरोना भाइरसहरू। त्यति मान्छेहरूलाई चाहिँ अहिलेसम्म कोरोना भाइरस लागिसकेको छ र उपचार पनि भइरहेछ र हाम्रो लगभग लकडाउन चाहिँ अब खोल्नुपर्ने भन्ने कुराहरू पनि चलिरहेछ। तर जबसम्म कोरोना भाइरसको सबै क्लियर हुँदैन तबसम्म चाहिँ लकडाउन खोल्ला जस्तो चाहिँ मलाई लाग्दैन र अझ पनि लकडाउन चाहिँ बढाइन्छ जस्तो पनि लागिरहेछ, किनभने कोरोना भाइरसको सङ्क्रमितहरू चाहिँ घटेका छैनन्, अझ दिनदिनै बढ्दै गइरहेका छन् र त्यसैले चाहिँ हाम्रो लकडाउन चाहिँ बढ्ने सम्भावना रहेछ धेरै अझ पनि। र त्यसको लागि सरकारसँग म केही भन्न चाहन्छु, किनभने लकडाउन जति दिन भए पनि हामीलाई खासै अब धेरै व्यक्तिहरू आर्थिक अवस्था कमजोरहरू छन्, उनीहरूलाई चाहिँ हामीले सक्दो हेर्नुपर्ने अवस्था चाहिँ आइसकेको रहेछ। किनभने कोरोना भाइरसको कारणले चाहिँ अब कुन बेला ज्यान दिने हो त्यो चाहिँ थाहा छैन, तर आर्थिक अवस्थाको कारणले चाहिँ ज्यान दिन सक्ने सम्भावना देखिरहेछ। त्यसैले सरकारले चाहिँ सक्दो आर्थिक अवस्था कमजोरहरूलाई हेर्दै र खोज्दै उनीहरूको आर्थिक अवस्था चाहिँ टाल्न सक्यो भने चाहिँ धेरै सजिलो होला। र कोरोना भाइरस यस्तो छ कि यो हामीले लकडाउन हतारमा खोलेर पनि हुँदैन, यो सक्दो जबसम्म भारतमा फैलिँदैछ तबसम्म हाम्रो नेपालमा पनि फैलने चाहिँ आश धेरै नै छ, किनभने हाम्रो सिमानाहरू चाहिँ ओपन छ र भारतीय जनताहरू पनि हाम्रो नेपालमा आवत जावत भइरहेको हुन्छ। त्यसैले अहिले नै हामीले यसको बारेमा चाहिँ राम्रोसँग विचार गर्नुपर्ने जरुरी छ, किनभने अहिलेसम्म कोरोना भाइरस चाहिँ सङ्क्रमितहरू चाहिँ बढ्दै गइरहेको छन् र लगभग 5150सम्म पुगिसकेका छन्। त्यसैले चाहिँ हामीले यसको बारेमा चाहिँ धेरै नै विचार गर्नुपर्ने हुन्छ र सरकारले मात्र होइन, हामी सबै जनताले मिलेर नै यसको बारेमा सोच्नुपर्ने आवश्यक छ र हामी सबै एकजुट भएर चाहिँ यो कोरोना भाइरसको बारेमा चाहिँ हामी सोचेर अगाडि बढ्दा चाहिँ हाम्रो राम्रो हुन्छ। र आज म यति नै भन्न चाहन्छु, त्यसको लागि धन्यवाद।